गर्ने।
यो चाहिँ के हो फलेको?
यो के हो है?
यसलाई गन्धे भन्छ।
के हो गर्नेको काम के हो?
यो खाना नि मिल्छ, यो कालो हुन्छ पछि पाकेपछि खाना नि मिल्छ, तर यो जङ्गलकै हो यो
कालो हुन्छ, खाना मिठो गुलियो गुलियो हुन्छ, अङ्गुर अङ्गुर टाइप हुन्छ।
टाइपको हो।
बच्चामा सुधा खान्छ यो।
हजुर,
विप्लव माओवादीको कमान्डरहरू हिँडेको जस्तो देखिन्छ है।
यो त
ठाउँमा चाहिँ तपाईँले कसरी डिसाइड गर्नुभयो कि यहाँ फार्मिङ गर्नुपर्छ अथवा फ्लावर्सको फार्मिङ गर्नुपर्छ भनेर कसरी डिसाइड गर्नुभयो ठाउँ?
यो फ्लावर्सको चाहिँ नि प्रजाति नै यस्तो हो कि यसलाई हाई अल्टिच्युड चाहिने भएको हुनाले धेरैवटा ठाउँमा हेरियो, अलि सहजै तरिकाले अलिक लार्ज स्केलमा जमिनहरू प्राप्त गर्न अलिक कठिन भएको हुनाले अनि अलिकति अफ रोड अथवा अलिकति अल्टर ठाउँ भनौँ न, अलिकति तपाईँको सिटीभन्दा अलिक ब्याक एरिया जानुपर्ने बाध्यता,
ए ए यो क्लाइमेटसँग रिलेटेड भएकोले हो।
त्यस कारणले घुम्दा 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 हो, यो वेदरकै लागि हो यति भित्र हामी छिरेको।
ए त्यही त, यहाँ कति क्षेत्रफलमा गर्नुभएको छ?
यहाँ लगभग 200 रोपनी जति छ।
200 रोपनी।
हजुर,
200 रोपनीलाई कति भन्छ तराईमा?
200 रोपनी लगभग 15 बिघा, 15-16 बिघा होला बिघामा कन्भर्ट गर्दा,
हो हो, यो
कि अझ बढी हुन्छ। एक रोपनी भनेको तपाईँको एक कट्ठाभन्दा अलिक बढी हुन्छ भनेपछि त्यही 16-17 बिघा होला।
16-17 बिघा।
बढी नै हुन्छ हौ, राम्रो त
बेटिक प्लान्ट्सको खेती हेर्न स्पोटमा त आइयो, तर यहाँ यति हुस्सु लागेको छ कि, यति हुस्सु लागेको छ कि त्यो दृश्य मजाले देखाउन सकिरहेको छैन, तर म देखाउने प्रयास गर्छु तपाईँहरूलाई।
अहिले त खिचेर कामै छैन सर, यो ओग्रिन दिनुहोस्। अब खानासाना खाएर
हेलो,
त्यसपछि फेरि लाग्नु पर्छ।
ओ बाबु, फोन गरेर किन नउठायो अघि?
अब यहाँबाट तपाईँको तल खोलासम्म अघि हामी जहाँ थियौँ त्यो खोला
ल ल ल
200 भागा 13 गर्नु न।
तपाईँको आइफोनको पो रहेछ है यो।
सी टाइप पनि छ। एकछिन यो हल्लिएछ।
वजन घर छ नि हो त्यहाँ
टावर फर्म तल खोल्नु।
अब यो क्लियर भएको भए पुरै देख्थ्यो।
तिनीहरूको छैन नि मसँग त।
यो खोला हो कि सानो, यही खोलाको पानी हो कि मैले टेस्ट गरेँ।
त्यो उसलाई वडा अध्यक्षलाई गर्न, वडा अध्यक्षलाई, वडा अध्यक्षलाई भन्नु त, वडा अध्यक्षले गरेर हो लगेको होइन, वडा अध्यक्षलाई भन्नु त्यो
बिस्तारै आउनु है लडिएला।
ल।
यो तल खोलासम्म जाने?
खोलामा त्यहाँ
झारी फाँडेर अलिक सफिसियन्ट बनाउनु पऱ्यो हाम्रो नेताज्यूले,
यो बनिहाल्छ सर, अब यहाँ सुरु गरेपछि बनिहाल्छ नि, सुरु गर्नु थालेपछि त अब
धुनासुना झार्नु पऱ्यो।
जलहरू चाहिँ लाग्छ।
यहाँबाट चाहिँ यस्तो बेली ब्रिज बनाउने के, यहाँबाट सर्लक्क यतापट्टि टच हुन्छ, अनि यहाँ ड्याम बाँधिदिने के, सेरवाल हुन्छ नि, अनि बिचमा पुवाल राखेर माछा नछिर्ने गरी जाली राखेर यहाँ चाहिँ त्यही माथिबाट सिधै वाल भएपछि यहाँबाट पानी उहीँसम्म जम्छ क्या,
नेचुरल भयो नि,
नेचुरल भयो नि त।
त्यो त उकाली ओह्राली भयो।
अनि माथिबाट ओभरफ्लो हुन्छ क्या। अहिले त यो त तपाईँको उयो हो भने जङ्गल हो नि प्राकृतिक। अब यसलाई हामीले आफ्नो तरिकाले युज गर्नलाई बनाउने हो क्या। यो पानी तपाईँको बगेको देखिँदैन कि रसाको रसाइ उहाँ तल निक्लिन्छ क्या। अनि यसलाई सेरवाल हालेपछि यो पानी यहीँ स्टक हुन्छ।
फिल्टर भएर पानी स्टक हुन्छ अनि बगेर जाने गइरहेको
अनि यहाँ माथि सानो पोखरी जस्तो छ,
माथिमा ओभर भएर
ओभरफ्लो भएर
त्यहाँबाट हामीले पम्पले तानेर माथि पठाउँछौँ कि यहाँ ऊ गरेर।
जुत्ता चाहिँ यसो बेला बेलामा हेर्नु है खुट्टातिर।
हो र।
अब त्यहाँ हामीले सेरवाल हालिसके पछाडि होइन, यो अलरेडी खाल्टो छ प्राकृतिक, अनि यहाँ त पुरै पोखरी भयो नि त। सो यहाँसम्म पानी
ड्याम बनाउनु पर्छ।
सङ्लो पानी यहाँसम्म यति
जम्दाखेरि त ड्याम भयो।
ड्याम बनाउनु, यहाँ ड्याम बनायो भने पानी यहाँ बस्छ।
हाइटसम्म पानी जाउँ भने त दामी भयो।
माछाहरू पनि फिल्टर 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 हुँदै पनि आयो। अनि त्यो गरेर यसरी हामी यसरी यसरी घुमाउँछौँ कि बाटो, ढुङ्गा बिछ्याएर क्या बाटो स्टेप बाई स्टेप। अनि यो हाम्रै ल्यान्ड पऱ्यो। अनि यहाँ चाहिँ कटेज बनाइदिन्छौँ कि यो घारी फाँडेर। यसको माथि चाहिँ घरहरू छ। सो यो खोलाको छेउमा पानी जमेपछि यहीँ तपाईँको चाहिँ बार्बिक्यू गर्ने, यहीँ स्विमिङ गर्ने हुन्छ कि। यहाँबाट हिँडेर जाँदा माथि फार्ममै पुगिन्छ। अब यतैबाट जाउँ, यता धेरै माथि जानु
भित्र नजाउँ धेरै।
सिस्नो लाग्यो भने बर्बाद हुन्छ। कन्स्ट्रक्सन गर्ने।
यो चाहिँ के हो फलेको?
यो के हो है?
यसलाई गन्धे भन्छ।
यो राति
के हो गर्नेको काम के हो?
यो खाना नि मिल्छ, यो कालो हुन्छ पछि पाकेपछि खाना नि मिल्छ, तर यो जङ्गलकै हो यो
कालो हुन्छ, खाना मिठो गुलियो गुलियो हुन्छ, अङ्गुर अङ्गुर टाइप हुन्छ।
टाइपको हो।
बच्चामा सुधा खान्छ यो।
हजुर
विप्लव माओवादीको कमान्डरहरू हिँडेको जस्तो देखिन्छ जहाँ।
यो त उहाँ जस्तै रहेछ, रुकुमको गोल्पाको
अब माथिबाट खुले बिहानदेखि कुरो कुरो लागेको छ कि अहिले भर्खर आएको?
होइन, अहिले भर्खरै हो सर, भर्खरै।
भर्खर आएको होइन,
अहिले बिहान अलिकति घाम लाग्ला जस्तो भएको थियो, अनि पानी हाल्न आएको, फेरि अहिले कुहिरो लागिरहेको,
एकछिनमा उग्रिला नि,
उग्रिन्छ सर।
दिनभरि त यस्तो हुँदैन नि।
होइन, कहिले त हुन नि सक्छ।
मान्छे कतिलाई काठमाडौँको छेउमा यस्तै छ होला भन्ने थाहा छैन।
हाम्रो बासुजीको पनि घर यहीँ तल छ, अनि उहाँ काठमाडौँमा नि हाम्रो गोदावरी फार्म नै रहेछ होला।
ए
अनि त्यो डलर प्लान्ट उहाँले पनि यहाँ लाउनु भएको क्या।
ए
गोडाउनु भयो कि के छ? झारमाने दबाई मैले पठाइदिएको थिएँ त्यो।
गोड्दैछ सर, आलु पनि खन्दैछ आज।
ए
आलु
झारमानी दबाई त यहाँ पठाएको छु मैले सबै, कति चाहिन्छ खै म लिएर जाउँला भनेर
ए एक दुई पोका लगेर
यहाँ आलु फलाएको छ फार्ममा।
फलेको छ
आज खनेको पनि छ।
यहाँ माथि फार्ममा त होइन, मेरोमा चाहिँ
ए
ए होइन,
किलोको कसरी पर्छ?
यहाँको अर्ग्यानिक चिजहरू के के छ?
किलोको 35 रुपियाँ 40 रुपियाँ।
अर्ग्यानिक
खाली
अर्ग्यानिक त्यही त हो नि, आलु मकै। अब
ठुलो दाना छ कि सानो?
खाली पठाएको त फर्निचर ल्याउनु पर्छ होला।
ठुलो पनि छ, अब किन्यो भने त ठुलो पाइहाल्छ, राम्रै पाउनु पऱ्यो नि।
ठुलो
मल पनि अलिकति ल्याउनु पर्ला, 5 किलो होला।
अलिकति लग्नुपर्छ मेरो एउटा।
प्रकारको हुन्छ।
त्यो थरै थाहा नभयो कि अब थाहा हुन्छ आउँछ कि। चुनी भने खासै सुन्नु भएको छैन होला कहिले। अब यही ठाउँमा चाहिँ बढी छ, अरू ठाउँमा चाहिँ छैन।
काले मगर, घरती मगर, सिन्जाली मगर, थापा मगर, पुलामी मगर यस्तो
हजुर अँ यिनीहरू छ, यहीँ छ। थापा त अब खासै नहुने हो, यो पछि बनाएको हो।
ए थापा मगर पछि बनाएको।
थापा मगर यो पछि बनाएको कि, थापा ठाउँ पुग्दैन होला होइन। त्यही त, यो बेला नि तर राम्रै हुन्छ नि होइन, यस्तो मौसम भनेर